ल नमस्ते नमस्ते। अब हेर्नु, म चाहिँ अघिल्लो भिडियो मैले चाहिँ त्यो भोइससँग सम्बन्धित केही कुराहरू चाहिँ जानकारी गराएको थिएँ। बेसिक कुरा त्यो लेटबाट या चाहिँ इम्पेरेटिभबाट कसरी गर्न सकिन्छ त्यो पनि मैले चाहिँ अघिल्लो भिडियो चाहिँ मैले चाहिँ बताइसकेँ। त्यसै गरी अब के भन्छ यहाँ a bit complex to solve. यस्तो हुबाट अर्थात् डब्लुएचबाट आएको यो जुन हु छ नि, हुबाट आएका छ भने अलिकति अप्ठ्यारो मान्छ। ओके, भाइ बहिनीहरूले चाहिँ अप्ठ्यारो चाहिँ मान्दै गरेको मैले फाइन्ड आउट गरेँ। प्रायः चाहिँ अब यस्ता कुराहरू चाहिँ यति डिपमा चाहिँ स्कुलमा पनि चाहिँ पढाइँदैन होला, अनि सर्फेसले चाहिँ पढाउँदै गरेको हुन्छ। मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ बुझाउन गए प्रयास गर्दछु। ओके, ल यहाँ हेर्नु त, मैले के लेखेँ, who calls me, who calls me, यो ठाउँमा चाहिँ भर्ब वान पनि हुनसक्छ है, भर्ब फाइभ मैले युज गरेको छु। Who is calling, यहाँ हेर्नु यो इज छ, इज भनेको कन्टिन्युस फर्ममा, यो प्रेजेन्ट फर्ममा भयो, यो कन्टिन्युसमा यो ठाउँमा चाहिँ हामी वाज वेयर पनि युज गर्न सक्छौँ, इजिएमआर पनि युज गर्न सक्छौँ। त्यसै गरी अर्को सेन्टेन्समा यो number 1 2 3 number 4। Okay, र यो चाहिँ हेर्नु त, यो ह्याज युज गरेको छ, अर्थात् यो पर्फेक्ट हो, अर्थात् ह्याज have had पनि युज गर्न सक्छौँ, अर्थात् प्रेजेन्ट पर्फेक्ट भयो, पास्ट पर्फेक्ट पनि युज गर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ के हो त, क्यान, अर्थात् यो मोडल भर्ब भयो, can, could, shall, should, will, would, may, might, must, need to, to, dare to, use to जुन भनिन्छ नि मोडल भर्ब हो, त्यस्तोसँग चाहिँ रिलेटेड, अर्थात् यो जम्मैलाई मैले यो टेन्सको जस्तै सिम्पल प्रेजेन्ट भयो। अब यसलाई यदि पास्टको एउटा चाहिँ अर्को मैले यहाँ फाइलबाट पास्ट पनि लेखिदिएँ। ल, who called me, who called me यस्तो आइदियो होइन, यो पास्ट भयो, यो भर्ब टू भयो, यो भर्ब वान भयो, अरू त थाहै छैन। ल यो चाहिँ म पाँचवटा चाहिँ फाइभवटा चाहिँ त्यो अप्ठ्यारो मान्दै गरेको म चाहिँ बुझाउन गइरहेको छु। ल ल ल रेडी हुनु, त्यत्तिकै सुन्ने होइन, कपी लिएर बस्नु, ट्राई गर्नु। ओके, आएन भने बुझ्नु भएन भने मेसेज गर्नु। र योसँग रिलेटेड यदि तपाईँलाई चाहिँ अझै एक्सर्साइज चाहियो भने एडिसनमा I will send you. Okay, so that if you want you have to just message over. Okay, ल मैले सल्भ गर्न गएको छु। यहाँ हेर्नु त, अघिल्लो भिडियो मैले बताइसकेको थिएँ सब्जेक्ट र अब्जेक्ट। सब्जेक्ट र अब्जेक्ट जस्तै आई छ भने आईको मी हुन्छ, युको यु हुन्छ, आई र we first person अनुसार है, वीको अस हुन्छ, युको यु हुन्छ, युको यु भयो, सीको हर भयो, सीको हर भयो, सीको हर भयो, हीको हिम भयो, हीको हिम भयो, इटको इट भयो, त्यसै गरी देखो देम भयो, देखो के भयो देम भयो। त्यसै गरी नाउन छ भने नाउनको नाउन भयो, के भयो नाउन छ भने त नाउन मतलब के, जस्तै नाम कसैको छ भने राम छ भने राम, अब्जेक्टमा पनि राम हुन्छ, ठिकै छ। हो त्यसै गरी चाहिँ अब यति बुझ्नुभयो, ठिक छ, थाहै छ होला है, पक्का थाहा छ। ल त्यसो भए यहाँ एउटा मैले अर्को लेखेँ, हु यदि चाहिँ सब्जेक्टमा छ भने के गर्ने, यहाँ यो सब्जेक्टिभ प्रोनाउन। त्यसै गरी हु यदि आइदियो भने के गर्ने, हु आइदियो भने के गर्ने, हुको के गर्नु, यहाँ चाहिँ हुम लेखिदिनु, हुम डट डट बाई लास्टमा लेख्दा पनि हुन्छ, या त के गर्नु सुरुमा बाई त्यसपछि हुम दिनु, ठिक छ। यो अरमा या त यो युज गर्नु या त यो युज गर्नु, दुईटा मध्ये कुनै एउटा गर्न सकिन्छ, ठिक छ। Which one you feel easy. Okay, ठिक छ, बुझ्नुभयो, क्लियर छ। लेख्नु न हो, कपीमा लेख्नु त्यतिकै हुँदैन नि त, लेख्नुपर्छ नि, त्यतिकै हेरेर हुन्छ, लेख्नुपर्छ। ल ल मैले इरेज गरेँ, यस, ल यो इरेज गरेँ। अब थोरै मैले चाहिँ त्यो भोइसको चाहिँ जम्मै जति पढ्नु भएको छ नि टेन्ससँग रिलेटेड अनि चाहिँ के भन्छ मोडल भर्बसँग रिलेटेड, त्यो म चाहिँ सर्टकटमा तपाईँले चाहिँ बताउँछु। ल जस्तै एक्टिभ एभी भयो, यसको प्यासिभ गर्ने बेलामा पिभी, एक्टिभलाई एभी भन्छ, प्यासिभलाई पिभी भन्छ। भर्ब वान या भर्ब फाइभ भयो भने केमा युज गर्ने, प्यासिभ गर्ने बेलामा के गर्ने, इजिएमआर प्लस भर्ब थ्री गर्ने, करेक्ट, ठिक छ नि। त्यसै गरी भर्ब टू भयो भने के गर्ने, भर्ब टू भयो भने के गर्ने, वाज वेयर गर्ने, was were plus verb three गर्ने, ठिक छ, करेक्ट, ओके। ल यदि चाहिँ इजिएमआर आइदियो भने के गर्ने, इजिएमआर आइदियो भने के गर्ने, इजिएमआर आयो भने यो कन्टिन्युस भयो होइन, आयो भने के गर्ने, यसमा being plus is am are, being plus यही इजिएमआर, इजिएमआर गर्ने, त्यसपछि हाम्रो भर्ब थ्री छँदैछ, क्लियर। त्यसै यदि चाहिँ वाज वेयर आइदियो भने के गर्ने, वाज वेयर आइदियो भने के गर्ने, यो इजिएमआर या वाज वेयर के हो त, यो कन्टिन्युस हो, प्रेजेन्ट कन्टिन्युस पास्ट कन्टिन्युस थाहा छ कि छैन, Is am are was were, is am are plus verb four अनि वाज वेयर प्लस भर्ब फोर।
ठिक छ। हो, त्यस्तो आयो भने यहाँ चाहिँ कन्टिन्युस आउने बित्तिकै के बुझ्नु? बिइङ बुझ्नु। के बुझ्नु? बिइङ बुझ्नु। बिइङ प्लस के छ? यो वाज वेयर छ कि इजिएमआर छ? यहाँ माथि चाहिँ इजिएमआर छ त इजिएमआर लेखेँ, यहाँ वाज वेयर छ भने यहाँ वाज वेयर लेखेँ। त्यसपछि भर्ब त थाहै छ हामीलाई, भर्ब थ्री लेख्नुपर्ने हुन्छ। क्लियर? ठिक छ नि? यति क्लियर भयो भएन? बुझिहाल्नु। एक्टिभबाट प्यासिभ बनाउने बेलामा भर्ब वान या भर्ब फाइभ छ भने इजिएमआर भर्ब वान बुझ्ने, भर्ब टू छ भने वाज वेयर भर्ब थ्री बुझ्ने। इजिएमआर आइदियो भने एक्टिभमा, प्यासिभमा के गर्ने? बिइङ थपिदिने, या वाज वेयर आइदियो भने यो के भनेको मतलब कन्टिन्युस हो। कन्टिन्युस आयो भने हामी बिइङ युज गर्ने। के गर्ने? कन्टिन्युस आयो भने बिइङ युज गर्ने। त्यसपछि यो हेल्पिङ भर्ब कुन युज गरेको छ, इजिएमआर छ कि वाज वेयर छ भने त्यही युज गरेर सब्जेक्ट अनुसार युज गर्नु होइन, अब्जेक्ट सब्जेक्ट हुन्छ, सब्जेक्ट अब्जेक्ट हुन्छ, त्यो अनुसार चाहिँ युज गरेर भर्ब थ्री थप्नु भइहाल्छ त्यसरी। ओके, त्यसै गरी पर्फेक्ट भयो भने के आयो? पर्फेक्ट आयो। पर्फेक्ट आयो भने पर्फेक्ट भने के त? जस्तै ह्याज भयो, ह्याभ भयो, अनि ह्याड प्लस भर्ब थ्री हुन्छ नि, यो पास्ट भयो, यो प्रेजेन्ट भयो, ह्याज have had, ठिक, प्लस भर्ब थ्री हो। त्यस्तो आयो भने के गरिदिने? त्यस्तो आइदियो भने के गर्ने? त्यस्तो आयो भने के गर्ने? यस्तो आयो भने ह्याज have आयो या ह्याड आयो, त ह्याज have छ या ह्याड छ भने यो पर्फेक्ट आउने बित्तिकै के बुझ्नु? बिन थप्नु। के थप्नु? बिन थप्नु। सरी, पर्फेक्ट आयो भने के हुन्छ? यो पहिला बुझ्नु, पहिला चाहिँ ह्याज have थप्नु। के दिनु? ह्याज have. Okay, अर्को चाहिँ के छ त? ह्याज ह्याज have. त्यसपछि के थप्नु तपाईँ? बिन थप्नु। के थप्नु? बिन थप्नु। त्यसपछि भर्ब थ्री थप्नु र हाम्रो सब्जेक्ट अब्जेक्ट थाहै छ उल्टो। ओके, यो भयो। त्यसपछि अर्को चाहिँ फाइभ नम्बरमा के छ त? मोडेल भर्ब। के हो त? मोडेल भर्ब। मैले यहाँ माथि लेखेँ, ल यसलाई पनि मेटिदिएँ। यो मोडेल भर्बमा यस्तो सिस्टम आयो भने के गर्ने? आयो भने हामीलाई यो फर्मुला थाहा छ कि मोडेल भर्ब आयो भने, मोडेल भर्ब आयो भने, मोडेल भर्ब आयो भने, मोडेल भर्ब भने के त? Can, could, shall, should, will, would सिकाएको थिएँ नि अघिल्लो भिडियोमा, हेर्नु त। Can, could, shall, should, will, would, may, might, must, need to, ought to, dare to, use to, होइन? हो, यस्तो वाला कन्डिसन आयो भने के गर्ने? मोडेल भर्ब जे छ त्यही थप्ने। त्यसपछि के गर्ने? मोडेल भर्ब यस्तो चाहिँ फर्मुला यस्तो हो। मोडेल भर्ब यो एक्टिभ भयो है, एक्टिभ भयो। यसको प्यासिभ मोडेल भर्ब यस्तो आयो भने प्यासिभमा के गर्ने? प्यासिभमा के गर्ने? यो मोडेल भर्ब छ भने, मोडेल भर्ब छ भने मोडेलै भर्ब थप्ने। के थप्ने? मोडेल भर्ब छ भने मोडेलै भर्ब थप्ने। के थप्ने? मोडेल भर्ब छ भने मोडेल भर्ब थप्ने, त्यसपछि भर्ब बी थप्ने अनि भर्ब थ्री गर्ने। ठिक छ, मोडेल भर्ब यो। ओके, यो फर्मुला लेख्दै हुनुहुन्छ नि? लेख्न सक्नु भएन भने स्क्रिनसट गरिहाल्नु। ओके, भयो? ल, पक्कै भयो होला। ल, मैले इरेज गरेँ। ल, तपाईँलाई चाहिँ अब सर्टकट तरिकाले म बताउन गइरहेको छु, भोइससँग रिलेटेड, यहाँ दिएको क्वेसनसँग रिलेटेड म बताउन गइरहेको छु। ल, यहाँ त यो अब्जेक्ट, अर्थात् हामीलाई यो थाहै छ, subject object object subject subject, यहाँ चाहिँ सब्जेक्ट हुन्छ, यो अब्जेक्ट, यहाँ अब्जेक्ट हुन्छ, अनि बिचको भर्ब थ्री गर्नुपर्ने हुन्छ। यहाँ जुनसुकै भर्ब भए पनि verb 1, verb 2, verb 3, verb 4 and verb 5 जुनसुकै भए पनि प्यासिभमा भर्ब थ्री गर्नुपर्ने हुन्छ भनेर मैले अघिल्लो भिडियोमा तपाईँलाई थाहै छ पनि है। भएन भने उतातिर हेर्नु होला। ल, हु आयो भने मैले के लेखेको थिएँ फर्मुला? हुबाट क्वेसन आयो भने हुबाट, त्यसपछि भर्ब छ, या हेल्पिङ भर्ब पनि हुनसक्छ या भर्ब पनि हुनसक्छ। ओके, अहिले यहाँ के त? हु प्लस भर्ब वान छ, हु प्लस भर्ब छ, त्यसपछि अब्जेक्ट छ। ठिक छ, यस्तो भयो भने के गर्ने? यहाँको त भर्ब छ, यो हेल्पिङ भर्ब हो, यो हेल्पिङ भर्ब हो, यो पनि हेल्पिङ भर्ब हो, यो पनि यो मेन भर्ब हो। ठिक छ, त मेन भर्बलाई यो दुईटा यहाँ यो मेन भर्बलाई आयो भने के गर्ने पहिला? यो दुईटा मेन भर्ब के? यो भर्ब कुन त? Main verb. Main verb भनेको थाहा छ कि छैन? हो, मेन भर्ब भनेको यस्तो भर्ब हो त्यसलाई चाहिँ हामी चाहिँ चेन्ज गर्न सक्छौँ, verb 1, verb 2, verb 3, verb 4 and verb 5। Okay, clear बुझ्नुभयो नि? ल, यस्तो वाला भने आयो भने के मैले भनेको थिएँ? हुबाट आयो भने के युज गर्ने? हुम युज गर्ने। के युज गर्ने? हुम। त्यसो भए के युज गर्ने? बाई हुम। बाई हुम। यहाँ हेर्नु, यो क्वेसन बनाइरहेको छु। ल, नम्बर 1, नम्बर 2, 3, 4, 5। ल, 5 नम्बर 1 को हु कल्स मी लेखा छ नि, अब हुम लेखिदिएँ, यो त डब्लुएच वर्ड हो। त्यसरी डब्लुएच वर्डको मैले फर्मुला बताएको थिएँ, डब्लुएच वर्डवाला फर्मुला हुन्छ भने यस्तोमा के भने डब्लुएच वर्डको वर्डै थप्नु, त्यसपछि एचभी हुन्छ, एचभी भनेको हेल्पिङ भर्ब लेख्नु, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, यस्तो गरेर चाहिँ यसरी चाहिँ यो एक्टिभ भयो। यसको प्यासिभ गर्ने बेलामा के गर्नु? डब्लुएचमा चाहिँ अहिले मैले चाहिँ यो हुक मात्रै भन्दैछु, त्यही भएर चाहिँ यहाँ के बुझ्नु? यो हुम, बाई हुम बुझ्नु।
त्यस पछाडि के दिनु त? एचभी दिनु। एचभी भनेको हेल्पिङ भर्ब दिनु। के दिनु? हेल्पिङ भर्ब दिनु। र सब्जेक्ट चाहिँ यो अब्जेक्ट चाहिँ यहाँ आइदिनु, यहाँ अब्जेक्ट दिनु, त्यसपछि भर्ब थ्री गरिदिनु। यतिको गर्दाखेरि हुन्छ। यो वाला मैले भनेको यो बुझ्नुभयो कि नै? हु आयो भने के गर्ने? यो हु आयो भने बाई हुम गर्नु, त्यसपछि हेल्पिङ भर्ब दिनु, हुम पछाडि हेल्पिङ भर्ब दिनु, हुम पछाडि हेल्पिङ भर्ब दिनु, त्यसपछि चाहिँ अब्जेक्ट चाहिँ यहाँ ल्याउनु अनि भर्ब थ्री गर्नु। ठिक? हुम पछाडि के दिनु? हु पछाडि के दिनु? यो हुको स्टेटमा के दिनु? हुम दिनु। ठिक छ? त्यसपछि हुम पछाडि के? Helping verb. Helping verb भनेको बुझ्नुहुन्छ नि, यो भर्ब वान, यो भर्ब वान या भर्ब फाइभ, अघि मैले भनेको थिएँ भर्ब वान या भर्ब फाइभ आयो भने के गर्ने? इजिएमआर युज गर्ने। या भर्ब टू आयो भने के युज गर्ने? वाज वेयर युज गर्ने। ठिक? इजिएमआर गर्ने, वाज वेयर युज गर्ने। ठिक छ? क्लियर बुझ्नुभयो? ल त्यसो भए मैले यो चाहिँ फर्मुला ठ्याक्क राख्नु अगाडि यो लेखिहाल्नु। लेख्नुभयो? ल पक्कै लेख्नुभयो होला। ल मैले अब चाहिँ यो नम्बर वानको सम गर्न गइरहेको छु। ल हु छ भने ल के छ? हु कल्स मी, यस्तो छ क्वेसन। ल यो क्वेसन यो एक्टिभ भयो। ल एउटा प्यासिभ क्वेसन गर्ने, एक्टिभ इन्टु प्यासिभ। ल यस्तो छ भने कसरी गर्ने? जस्तै अब चाहिँ यो मी छ, पहिला हुमको गरौँ, के गर्छ? हुको के भयो त? बाई हुम। के? बाई हुम। त्यसो भए यो के हो त? अब्जेक्ट हो। यसलाई चाहिँ सब्जेक्टको रूपमा राख्ने। के राख्ने? सब्जेक्टको रूपमा। त्यो के गर्ने? यसलाई चाहिँ बाई हुम छ। अब अप्ठ्यारो भयो भने यो ठाउँमा के थप्ने? अप्ठ्यारो भयो भने के गर्नु? यसलाई चाहिँ आई बनाइदिनु। सब्जेक्टमा आई हुन्छ नि, हो, यसलाई आई लेख्नु, यहाँ डट डट लेख्नु। ओके, अब यो कललाई के गर्नु? भर्ब थ्री गर्नु। कललाई के गर्नु? भर्ब थ्री। कल भनेको कल, क्वेसन मार्क दिनु भयो। बुझ्नुभयो? सर यहाँ त छुटिहाल्यो नि। यहाँ के हुन्छ हेर्नु, यो के हो त? यो भर्ब वान या भर्ब फाइभ हो। यो भर्ब वान या भर्ब फाइभ हुन्छ भने के युज गर्ने? इजिएमआर युज गर्ने। के गर्ने? इजिएमआर युज गर्ने। त्यसो भए यो आई हो नि, आईसँग के लाग्छ? इज कि एम कि आर? पक्कै थाहा छ। के हुन्छ? के हुन्छ? एम हुन्छ। कुरा बुझ्नुभयो? अप्ठ्यारो भयो भने यो ठाउँमा चाहिँ के लाउने भने अप्ठ्यारो भयो भने कन्फ्युज भयो भने यो तरिकाले गर्नु, भएन भने डाइरेक्टली लेख्दा हुन्छ। क्लियर? ठिक छ? ल त्यसो भए अब नम्बर मैले टूको गरेँ। नम्बर टूमा गर्दाखेरि यो मैले मेट्यो के नम्बर टूको गर्ने बेलामा यहाँ हेर्नु त, यो is am are was were plus verb four, मतलब कन्टिन्युस भयो भने के थप्ने? कन्टिन्युस भयो भने के थप्ने? कन्टिन्युस भयो भने के थप्ने? कन्टिन्युस भयो भने बिइङ थप्ने। के थप्ने? बिइङ थप्ने। अब पर्फेक्ट भयो भने के थप्ने? पर्फेक्ट भने के थप्ने? बिइङ थप्ने। ठिक छ? र मोडल भर्ब भयो भने के थप्ने? बी थप्ने। मोडल भयो भने के थप्ने? बी थप्ने। यति कुरा हो त, त्यतिको यति मात्रै हो त, अरू केही छैन। ल त्यसो भए यहाँ हेर्नु, अब मैले चाहिँ नम्बर टूको चाहिँ गरिरहेको छु। टूमा के लेखेको छ? Who is calling me लेखेको छ। Who is calling me लेखेको छ। Who is calling me लेखेको छ भने के गर्नु? फेरि यो हुलाई के गर्नु? बाई हुम गर्नु, बाई हुम। ठिक छ? फेरि अप्ठ्यारो भयो? भएन होला, अब त कहाँ हुन्छ अप्ठ्यारो। यो ठाउँमा चाहिँ मी पछाडिमा अरू अरू पनि अब्जेक्ट हुनसक्छ, सिङ्गुलर पनि हुनसक्छ, प्लुरल अरू अरू हुनसक्छ, फरक फरक हुनसक्छ। हो त्यो तरिकाले अप्ठ्यारो भयो भने के गर्नु? यसलाई चाहिँ सब्जेक्टको रूपमा राखिदिनु। के छ यहाँ डट डट गरिदिनु। त्यसपछि के छ? बिइङ छ, अनि चाहिँ कन्टिन्युस हो भने बिइङ, यो हेर्नु न, कन्टिन्युस छ भने बिइङ, अनि बिइङ त यो कन्टिन्युस हो नि, बिइङ। त्यसपछि के त? भर्ब थ्री थपिदिने। के त? भर्ब थ्री। भर्ब थ्री भने के त? कलको कल। अनि क्वेसन मार्क दिइहाल्नु। यहाँ के हुन्छ? के हुन्छ भने यहाँ एम युज हुन्छ। यो चाहिँ इजिएमआर भयो भने अनि एम हुन्छ। वाज वियर भयो भने के हुन्छ? Was were plus verb four छ भने कन्टिन्युस, पास्ट कन्टिन्युस भयो, त्यसो भए त वाज वियर थप्ने। ठिक छ? क्लियर बुझ्नुभयो? ओके। ल मैले तेस्रो अब गएँ नम्बर थर्ड। ल नम्बर थर्डमा के लेखेको छ? Who has called me, who has called me. Okay, who has called me चाहिँ यहाँ हेर्नु, यो ह्याजको साटोमा ह्याभ पनि हुनसक्छ, ह्याड पनि हुनसक्छ, अर्थात् पर्फेक्ट। पर्फेक्ट भयो भने के थप्ने? बिन थप्ने। त्यसो भए के गर्ने? यो हुलाई के गर्ने? बाई हुम गरिदिने। हुलाई के गर्ने? बाई हुम गरिदिने। त्यसपछि यो फेरि यतातिर आइदिने, यहाँ डट गरिदिनु। यहाँ चाहिँ त्यसपछि बिन थपिदिनु, फर्मुला गर्नु बिन भयो। त्यसपछि के छ त? कलको कल भयो, कलको कल भयो। ठिक छ? क्वेसन मार्क दिइहाल्नु। बाई हुमबाट छ नि, डब्लुएचबाट हो नि। हो, त्यसो भए यो ठाउँमा के थप्ने? यो ठाउँमा के थप्ने त? आईसँग के लाग्छ? आईसँग के लाग्छ? अब यहाँ एम हुँदैन, किनभने फर्मुला हेर्नु त अघि ए एक्टिभबाट प्यासिभ बनाउने बेलामा पर्फेक्ट छ भने पर्फेक्टमा के त ह्याज have had छ भने के युज गर्ने?
बिन थप्ने। त्यसपछि यहाँ त ह्याज ह्याड कुरा छ नि, यहाँ ह्याज लेखेको तर यहाँ चाहिँ आईमा के हुन्छ त? ह्याभ हुन्छ। मतलब प्लुरल प्रोनाउन या नाउन छ भने त्यसमा have use गर्ने र चाहिँ अरू बाँकीमा ह्याज युज गर्ने, सिङ्गुलरमा ह्याज युज गर्ने। त्यसो यहाँ के युज भयो? HAVE have, have भयो। By whom have I been called? ठिक छ, बुझ्नुभयो? पक्कै बुझ्नुभयो होला। ल मैले त्यसै गरी अब नम्बर 4मा है, नम्बर 4मा के छ? यहाँ मोडेल भर्ब छ। मोडेल भर्बमा के त? बी थप्ने। मोडेल भर्बमा के लेखेको छ यहाँ हेर्नु पहिला। Who can call me, who can call me, who can call me। त्यसो भए हु को आयो भने, हु आयो भने के गर्ने? बाई हुम गर्ने। हु आयो भने बाई हुम गर्ने। अनि यहाँ क्यान छ, क्यान छ भने त प्रब्लमै छैन। मोडेल भर्ब छ भने प्रब्लमै छैन। मोडेल भर्ब जे छ त्यही थप्ने। ओके, ल त्यसपछि आई आइदियो यो, ठिक छ। त्यसपछि के थप्ने? मोडेल भर्ब छ भने बी, बी प्लस त्यसपछि भर्ब थ्री गर्ने, क्वेसन भयो, क्लियर। यो मोडेल भर्बको ठाउँमा can, could, shall, should, will, shall will पनि अर्थात् फ्युचर है, स्याल will भनेको future, shall will plus verb future हो। त्यसो भए मोडेल भर्बमा त्यो पनि आइहाल्छ। Can, could, shall, should, will, would, may, might, must, हो यो जति छ नि सबै आउँदा पनि यो तरिकाले गर्ने। मोडेल भर्ब आयो भने थप्ने। ठिक, क्लियर, ओके भयो। ल लास्टमा अब चाहिँ, लास्टमा अब आयो भने त्यो भर्ब टू आयो भने के गर्ने? भर्ब टू आयो भने के गर्ने? नम्बर 5मा मैले भने भर्ब टू आयो भने के गर्ने? Who call me, who call me। ल मार्कर त अलिकति अप्ठ्यारो भयो है। ल who call me, who call me, ल who call me, ल अलिकति बोल्ड है, who call me। यहाँ त यो कल भनेको भर्ब टू हो नि। भर्ब टू भयो भने यहाँ मैले भनेको थिएँ भर्ब टू भयो भने के त? वाज वेयर युज गर्ने। भर्ब टू भयो भने के युज गर्ने? वाज वेयर। हामी चाहिँ एक्टिभबाट प्यासिभ बनाउन गइरहेछौँ है, अर्को कन्सेप्ट नलिने यहाँ। त्यसो भए अब यहाँ हु छ भने बाई हुम, हु छ भने बाई हुम, ठिक। यो भर्ब टू भयो, भर्ब टू भयो भने के युज गर्ने? वाज वेयर युज गर्ने हो। त्यसो भए अप्ठ्यारो भयो भने I use गर्ने, I, okay. त्यसपछि कललाई कल्ड, कलको भर्ब थ्री पनि कल्ड हुन्छ। अब आईसँग के युज गर्ने हो यहाँ? वाज कि वेयर? I singular हो, त्यही भएर वाज। ठिक, बुझ्नुभयो? क्लियर छ? भएन भने पुनः यो भिडियो हेर्नु, बुझ्न सक्नुहुन्छ। भएन भने म्यासेज गर्नु होला है। हस्, thank you.